अङ्कलको आन्टीसँग लभ म्यारिज हो कि एरेन्ज हो?
लभ भनेर ठ्याक्कै लभ होइन, 100% एरेन्ज भनेर ठ्याक्कै एरेन्ज पनि होइन, एरेन्ज र लभको बिचको के हो के हो।
एरेन्ज भएपछि लभ पऱ्यो। के हो, के हो? आन्टीभन्दा अगाडि कोही त थिएन नि अङ्कल।
थियो नि अरे भनिदिउँ थाहा आन्टीलाई बिचरा।
आन्टीलाई भनिदिउँ, भनिदिउँ।
हेलो हाई एभ्रिबडी, के छ साथी हो? आज पनि केही सानातिना विषय गन्थन मन्थन लिएर आएको छु होइन। त यो संसारमा विभिन्न चिजहरूको चाहिँ एउटा चाहिँ विषयवस्तु समेटिएको हुन्छ। हरेक दिन एक नयाँ दिन आएको हुन्छ, एक नयाँ दिनले एक नयाँ समस्या, नयाँ प्रावधान, नयाँ चाहिँ बचाव लिएर आएको हुन्छ। कहिले खाल्टोमा गइन्छ, कहिले भिस्कोमा गइन्छ, कहिले गोरेटोमा, कहिले पिचमा, कहिले केमा चलिरहन्छ। चल्तीको नाम संसार हो, परिवर्तनशील संसार छ, केही न केही भइरहन्छ। त्यसैको बारेमा कुरा गर्छौँ। संसार यस्तै छ, राम्रो पनि छ, नराम्रो पनि छ। राम्रोलाई अगाल्नु, नराम्रोलाई फाल्नु हाम्रो कर्तव्य हो।
आउँदैन यस्तो भिडियो बनाउनु त, भ्लग बनाउन।
ए यसरी तिमीलाई मोटो भ्लग आउँछ,
मलाई त्यस्तै खालको भयो।
तिमीलाई मोटो भ्लग आउँछ। क्यामेरा समातिरहनु नपर्ने के,
म क्यामेरा समात्न आउँदैन कि।
यसरी हो समात्ने। यसो गर्यो, यसो गर्यो। नमस्कार है सर, ठिक छ हजुर। यस्तो गरेर हामी चट्ट लाएर नारायणी जाने, इन्जोय गर्ने, शीतल
चिलमा होइन त।
चिलमा, दुःख पीडा दिलमा, मान्छे चिलमा, ढुङ्गाको सिलमा, बारीको ढिलमा,
आहा,
नदीको झिलमा बस्ने हो, गफ हान्ने हो, गफाडी ठिटो हो, गफाडी साइलो,
गफ हान्ने हो। हामी त गफाडी ठिटो भन्थे गीतमा।
गफाडी ठिटो। खाएँ त खाएँ मेरो आफ्नै बाउको खाएँ भनेर छ नि होइन, एउटा मेरो भिडियोमा होइन, कुन चाहिँले हाल्दैछ।
आफ्नै बाउको खाँदा पनि कस्तो गरेर है।
खाएँ त खाएँ मैले आफ्नै बाउको खाएँ। त्यो मैले के जमुनाको केमुनाको पात खाएको होइन, त्यो मान्छेहरूले गाँजा खाएकै बनाएर हाल्छ नि त है, केही फरक पर्दैन।
के पर्दैन।
Doesn't matter, doesn't matter, it is okay.
Haters gonna hate होइन त, हेटर्स गोना हेट।
It is head
भुक्ने कुकुरले टोक्दैन,
भनेको
भुक्ने कुकुरले टोक्दैन, फरक पर्दैन।
ए यस, त्यो भुक्ने कुकुरले टोक्दैन भनेर इङ्ग्लिसमा भन्नलाई के भन्छ?
Barking dogs don't bite.
Barking dog don't bite, don't bite for barking dog, यसरी भन्नुपर्छ। Superlative English, barking dog don't bite, don't bite for barking dog.
Dog.
Barking हो भुक्नु भनेको।
भुक्नेलाई बार्किङ भन्छ।
मलाई अहिलेसम्म थाहा, इङ्ग्लिस बोल्ने मान्छे अरे म, अहिलेसम्म बार्किङ भनेको थाहा छैन। मलाई त भुकेसी थर्किङ मात्रै थाहा छ।
मलाई त डर लाग्छ यहाँ टोकेर।
तर जस्तै भुक्ने टोक्ने कुकुरलाई पनि मेरो अगाडि ल्याउनु, चुप्पै बनाइदिन्छु मैले।
अङ्कल त्यस्तो जादु छ तपाईँको हातमा?
एकपटक दाँतमा हानेपछि मैले दाँत झारिदिन्छु त मैले। कुकुरको कतिको दाँत झार्दैछु, बिचरा टोक्नै पाएन न।
हो?
सपना आयो फेरि, सपनामा
यो मकै घाँस हो होइन, मकै घाँस।
यो घाँस। हाम्रो एरिया कस्तो छ? ऊ त्यो हाम्रो घर, ऊ त्यो झुप्रो छानो देखिँदैन नि त, गाह्रो मात्रै देखिन्छ सानो, त्यही हो। घर बनाउने हो पछि, बनाउने हो धेरै पछि। हेलो हाई एभ्रिबडी गाइड्स, आज हामी सधैँको चाहिँ नारायणी तीरमा आछौँ। यहाँ भाइ आउनुभएको छ भेट्न मलाई बेलियाबाट। न्युज ब्लग्स न्युजहरू बनाउनुहुन्छ।
न्युजहरू भ्लगर, नेपाली भ्लगरहरू रिगार्डिङ।
भाइको नाम, शुभ नाम भाइ?
मेरो नाम दिप्सन हो। मेरो च्यानलको नाम चाहिँ कान्छा एफएफएक्स।
दिप्सन के अरे?
कान्छा एफएफएक्स, KNXA FFX।
अच्छा, कान्छा FFAX।
हजुर।
Okay okay okay. X भनेको त मैले पुरानो एक्सहरू सम्झिरहेँ क्या।
अङ्कलको फेरि एक्सै एक्स छ नि त होइन।
भन्ने कुरा सुन्ने भात, खाने कुरा मासु भात।
तर अङ्कल हजुर अहिले यस्तो हेन्सी हेन्सी हुनुहुन्छ, पहिला त।
त्यस्तो केही हेन्सी थिइनँ म, रोगी थिएँ। 7वटा पत्थरी थियो, गानो थियो, गोला थियो, पेटमा अनेक रोग थियो, रोगै रोगले ग्रसित व्यक्ति हो म भाइ।
अहिले के कस्तो छ, ठिक छ अहिले?
अहिले चाहिँ मैले यो जडीबुटीहरू जमुना केमुना यमुना हर्रो बर्रो यो जो जडीबुटी हुन्छ नि, गुर्जो होइन, शीतल चिनी झार, अब अमिली झार, के के झार हुन्छ नि, यी सब जडीबुटी गरेर अहिले म तन्दुरुस्त भएको छु भगवान्को दयाले।
हजुर।
धेरै मान्छेहरूसित सोधपुछ गरेर आयुर्वेदिकतिर लाएपछि म पूर्ण तरिकाले 90% स्वस्थ भएको छु म। प्रेसर छ।
यो यमुना हो कि केमुनाको त तपाईँको त त्यो
यो जमुना हो, जमुना केमुना यमुना।
तपाईँलाई त कन्ट्रोभर्सीमा राखेको थियो नि त मान्छेहरूले त, ए यमुनाको पातले गर्दाखेरि, केमुनाको पातले त्यो औषधिको रूपमा खानुभयो केमुनाको पात।
केमुनाको पातले। अहिले पनि मैले राखिरहेको छु।
तर
अब मलाई रुगा लाग्यो, खोकी लाग्यो, मलाई रुगा एकदम बढी लाग्थ्यो होइन, 3-3 महिना लागिरहन्थ्यो। अनि त्यही जमुनाको पातले केमुनाको पातले ट्वाक्कै भयो। यो जमुनाको बोट हो, केमुनाको बोट उहाँ अलि माथि छ कि जङ्गलतिर पाइन्छ।
हजुर,
त्यसो
यहाँ त पुरा मस्त माछा साछा मार्दो रहेछ नि।
यहाँ मासु मार्ने ठाउँ हो, टन्नै हुन्छन्। ऊ बल्छी थापेर बसेका छन्। हिजो म त्यसरी नै बसेको थिएँ दिनभरि, केही पारिनँ मैले।
कतिवटा पार्नु त?
हिजो पानी बढेको बढी गऱ्यो, 4वटा सिद्रा पारेर राखेको छु।
हजुर,
अब कुन दिन चटनी बनाएर खान्छु घोटेर। खासै मार्न मन लाग्दैन मलाई, बेसरी माया लाग्छ, तर पनि मारिदिएँ यार स्वार्थीले। स्वार्थी जिब्रो भएपछि मान्छेलाई होइन
स्वार्थी जिब्रो भन्दाखेरि याद आयो, म अस्ति भर्खर मनोकामना गएको थिएँ।
मनोकामना।
कुनै शास्त्रमा त बलिदे यहाँ भन्दैन नि त, तर यत्तिकै बन्द भयो भन्छ नि, त्यही पनि लग्दो रहेछ कि।
ए यस्तो बलिको प्रथाको बारेमा मैले भन्छु है।
हजुर।
हाम्रो यो देश बनाउने एउटा पृथ्वीनारायण शाह गुरु गोरखनाथले आशीर्वाद दिएको। त्यति बेला नै देवीलाई चाहिँ तिमीले मान्छेको भोग जनावरको भोग नखाऊ, तिमीलाई चाहिँ जे प्रसाद दिन्छन् भक्तहरूले त्यही खानुपर्छ भनेर भगवान् स्वयं गोरखनाथ शिव भगवान्को दोस्रो रूप बनेर आउनुभएको थियो गोर्खामै। गोर्खा नाम बहुत पुरानो नाम हो
हो नि,
है। अनि त्यसपछि देवीले उनलाई विभिन्न अस्त्र शस्त्र प्रहार गरिन्। मैले कस्तो शुम्भ निशुम्भ राक्षस दैत्यहरूलाई मैले खाएँ, मैले एउटा चाहिँ भोग खाँदा के हुन्छ भनेर जबरजस्ती गरेँ र उनको प्रहार भयो, मारामार भयो दुइटैको। अनि अब भगवान् शिवभन्दा ठुलो कोही छ त?
छैन।
देव अधिदेव महादेव भन्छन् नि, शङ्कर महादेव शिव जे भने पनि उनले चाहिँ उनलाई ठ्याप्पै अक्सिजनदेखि लिएर भिटामिनसम्म बन्द गराइदिए उनको बडीमा।
हजुर।
अनि उनी आपतमा परेपछि ल मलाई निकाल निकाल, म चाहिँ मैले चिन्न सकिनँ, तपाईँ चाहिँ मामुली व्यक्ति रहन्छ भनेपछि बल्ल उनले माफी मागिन् र अनि म भोग खान्न, जे दिन्छन् त्यो खान्छन्, त्यो खान्छु भनेर भनेकी थिइन्। भगवान् शिवले स्वयं तिमीले भोग खान हुन्न, तिमीले जे प्रसाद दिन्छन् त्यो खानुपर्छ, समय परिस्थिति अनुसार पो तिमीले खायौ, अहिले त त्यस्तो परिस्थिति छैन नि त तिमीलाई, अहिले तिमीले भोग खानुहुन्न भनेर स्वयं गोरखनाथ भगवान्ले आएर भनेका हुन् देवीलाई।
हजुर।
र जसले जे दिए पनि लिन्छन्, त्यो भोग दिनु पर्दैन।
ए
त्यस्तो हो, एउटा समय परिस्थिति अनुसार भएको कुरालाई अहिले मान्छेहरूले डेडिकेट गर्छन् कि बढी। कुरो बुझ्यो?
बुझ्यो अङ्कल।
हो, त्यसो भएर यो भोग दिनु राम्रो होइन, कुनै सहीको प्राण हत्या गर्नु, जीव हत्या गर्नु हाम्रो लागि उचित होइन के।
हजुर।
समय पऱ्यो भने संसार भगवान् स्वयंले माख्नुहुन्छ कि, किनभने अब दैत्यहरू धेरै जन्मिरहेछन् नि त, धेरै दैत्यहरू भइसक्यो नि त। अब अहिले रामलाई चाहिँ काल्पनिक भन्ने, रावण चाहिँ वैज्ञानिक थियो भन्ने, जब रामै थिएन नि त रावण कहाँबाट आयो भन्ने सोचेनन् उनीहरूले, किन उनीहरूलाई त हिन्दू धर्मदेखि रिस उठ्छ नि त।
रावणलाई वैज्ञानिक थियो, त्यही त।
रामलाई काल्पनिक भनिदिएपछि त
रामै थिएन काल्पनिकको भन्छन्, रावणको जलेको लङ्का अझै छ श्रीलङ्कामा,
श्रीलङ्का रावण भएको अझै पनि छ भनेपछि हामी हिन्दूलाई सिधा होच्याउने प्रयास गरेको मात्रै राजनीतिक फाइदाको लागि हो कि होइन?
अझै राजनीति हो।
हो, त्यसो भएर पुरा कुरो बुझ्नुपर्छ, बुझेपछि पुरा बुझ्नुपर्छ, नबुझेपछि अधुरो बुझ्नुहुन्न, पागल हुन्छ त्यो अधुरो बुझ्ने मान्छे। त्यही भएर धेरैजसो नेपालमा अधुरै बुझ्ने व्यक्तिहरू छन्, पूर्ण रूपले बुझ्ने व्यक्ति छैनन्, अल्छी छन्। किन सबैले बुझेको भए यस्तो त हुन्थेन नि त, राजनीतिमा पनि, विकासमा पनि, हरेक चिजमा हरेक चिज राम्रो हुन्थ्यो नि, अर्काको कुरो काट्थेन कसैले, कसैले कसैको खुट्टो तान्थेन, राम्रो हुन्थेन हाम्रो देश।
हाम्रो देशमा एउटाले अलिकति राम्रो गरेछ भने त्यसलाई कसरी गिराम, कसरी होच्याम, कसरी त्यसको नाम बदनाम गरम गर्दै रहेछ नि त हजुरको छोरालाई नि।
बरु अब हेर है, इन्डियाले सिमाना मिच्यो, इन्डियाले सिमाना मिच्यो भन्छ, हामी दाजुभाइमा आली मिच्छन् कि नै?
ए दाजुभाइमा आली मिच्ने यहाँ गर्ने कति लफडा पर्छ त।
भाइ मऱ्यो दाइले सम्पत्ति पाम्ला भन्छ, भाइले दाइ मऱ्यो सम्पत्ति पाम्ला भन्छ, हो कि होइन?
हो,
मुखले पो भन्दैन।
मुखले भन्दैन, व्यवहारले देखाउँछ।
हो, त्यसो भएर चाहिँ
सबै स्वार्थी भएको छन् अहिले।
अहिले होइन, पहिल्यैदेखि थिए तर कम थिए, अहिले धेरै बढी भयो, त्यही हो। अहिले एकछिन राखौँ है।
कति मिनट भयो हेर्नु त?
छ।
6 मिनट भयो।
ल गाइड्स, आज हाम्रो सानोतिनो गन्थन भयो।
ल अब चाहिँ हामी चाहिँ यहाँबाट आन्टी भेट्न जान्छौँ।
आन्टीलाई चाहिँ भेट्ने।
अङ्कलको र आन्टीको लभ स्टोरी सुन्न जाने हो।
अँ यार, हाम्रो लभ स्टोरी पनि फिल्मै बन्छ उस्तै पऱ्यो भने। कति डेन्जर हाम्रो ऊ छ सङ्घर्ष हाम्रो जीवनको है। सबैको जीवनमा हुन्छ, हरेकको जीवनमा हुन्छ, तर कसै कसैको प्यारै इन्ट्रेस्टिङ हुन्छ धेरै, मतलब सुनिरहँ जस्तो होइन।
हजुर।
पत्याउँदैन पत्याउँदैनन्। अहिले त कहानी भयो, इतिहास भयो हाम्रो त। 26 वर्षपछि त इतिहासै भयो।
अङ्कलको आन्टीसँग लभ म्यारिज हो कि एरेन्ज हो?
लभ भनेर ठ्याक्कै लभ होइन, 100%।
एरेन्ज भएपछि लभ पऱ्यो।
एरेन्ज भनेर ठ्याक्कै एरेन्ज पनि होइन। एरेन्ज र लभको बिचको के हो के हो।
आन्टीभन्दा अगाडि कोही त थिएन नि अङ्कल।
थियो नि, अरे भनिदिउँ, थाहा आन्टीलाई, बिचरा आन्टी सिधा मान्छे हो, थाहा कति हो कति हो।
आन्टीलाई भनिदिउँ, भनिदिउँ। होइन, लुकाउनु हुँदैन, सबै कुरा भन्नुपर्छ।
होइन, थिए किन नहुनु होइन, तर एउटा समय समय की बात है, दिन है कि रात है।
अङ्कल थोडा नोटी हो रे।
होइन, साँच्ची नै हो। त्यस्तो त हरेक थिए होला नि त, मनले चाहने त।
हजुर।
कसै न कसैले कसै न कसैलाई सोचेको हुन्छ क्या, सोच्दैमा पाउँदैन नि त, भाग्यमा लेखेको मात्रै पाउने हो। Thank you guides everybody.
अब चाहिँ हामी पसलमा गएर भेट्छौँ है त आन्टीसँग।
ल ओके।